युट्युबमा आउनुपर्छ है, यो युट्युबमा आउनुपर्छ।
अब 1 गते साउन 1 गते सर्ने गरी बनाउने हो। अत्यन्त खुसी लागेको छ। 2079 को निर्वाचन।
यो स्वास्थ्य चौकी निर्माण गर्ने क्रममा हामी यहाँ धाएनौँ कि चाहे प्रदेशको होस्, सङ्घको होस्।
प्रसाद ल्याउनु म्याडम।
हरि ओम वनस्पतिरसो धूपो गन्धाढ्य गन्धोत्तमम् आग्रेयः सर्वदेवानां धूपयां प्रतिगृह्यताम्। चन्द्रमा मनसो जात चक्षुश्रोत्राजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्नि जायत।
हेलो हेलो नमस्कार, यहाँहरूलाई मेरो गाउँघर युट्युब च्यानलमा स्वागत छ। आज पनि म अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु।
घृतवती समायुक्तं धूपं योजितं मया।
स्किप नगरी हेरेर साथ दिनुहोला र हाइलाइट्समा थाहा पाइसक्नुभयो कि कुन विषयमा के विषयमा यो भिडियो आजको छ भन्ने कुरा हाइलाइट्सबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ।
ढुङ्गा किन चाहियो र अहिले धेरै यहाँ त यसो
पुरै जानकारीका लागि भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ
काम
यो चाहिँ कनेक्सन भयो तपाईँहरूको।
है त।
अब यो
यो भिडियो खासमा के को के विषयमा छ भन्दाखेरि पुतली बजार नगरपालिका वडा नम्बर 8 को स्वास्थ्य चौकी हामी जीर्ण भएको केही समय अगाडि देख्दै थियौँ र अहिले जुन त्यो स्थानमा जुन त्यो भवन भत्काएर अर्को नयाँ भवनको लागि जगहरू खनिसकेको अवस्था हामी देख्दैछौँ।
त्यसो ननिम्ति राख्नु यहाँ मसला
जुन मिति 2082 11 महिना फाल्गुन 29 गते बिहानको 10 बजेको शुभ साइत पारेर भवनको शिलान्यास भएको हामी देख्दैछौँ।
अनि यो त हिँड्यो, पाता झिकियो, पङ्खा त्यहीँ राख्ने भनेर
र पुतली बजार नगरपालिकाका नगर प्रमुख शिलान्यास कार्यमा जुटिराख्नु भएको छ हामी देख्दैछौँ। यो निर्माणको लागि सङ्घ तथा प्रदेशबाट बजेट उपलब्ध हुन नसकेपछि नगर प्रमुख जुन तुलसी राम रेग्मी हुनुहुन्छ उहाँको प्रतिबद्धता अनुसार पुतली बजार नगरपालिकाबाट रु 14 लाख रुपैयाँ भवन निर्माणको लागि छुट्याएको भन्ने मैले सुनेको छु।
समोसा बेच्दा जाबेल मसला जाने।
सायद
पारा त ल्याउनु भयो, पारा त ल्याउनु भयो त।
नगर प्रमुखले त्यही कुरा बोल्दै हुनुहुन्छ। त्यो कुरा सुन्नको लागि पनि हजुरहरूले भिडियोलाई स्किप नगरी हेर्नु र सुन्नुपर्ने हुन्छ है त। जानकारी यो हजुरहरूलाई रह्यो। जुन यो भवन निर्माण भइसकेपछि जुन त्यहाँका सेवाग्राहीहरूले राम्रोसँग स्वास्थ्य लाभ गर्नुहुनेछ, राम्रोसँग सेवा पाउनुहुनेछ।
पढ्न त यो अनि यो अरे अनि भयो पातै त्यो माथिको काठको
सेवा त थियो नै र पनि अझै राम्रो तरिकाबाट पाउनुहुनेछ भन्ने पाउँछौँ हामीले भन्ने हाम्रो आशा रहेको छ, आशा राखेका छौँ।
यताबाट सजिन्छ क्या। यता
भवन यसरी निर्माण कार्य चलिरहेको अवस्था छ। जुन यो शिलान्यासको कार्यक्रममा श्री न्यू बाहाकोट माविका स्टाफहरू, बाहाकोट स्वास्थ्य चौकीका स्टाफहरू, बाहाकोट वडा पुतली बजार नगरपालिका वडा नम्बर 8 का वडाका स्टाफहरू र त्यहाँ नजिकका केही जनसमुदायहरू पनि त्यहाँ उपस्थित हुनुहुन्छ। यो शालिग हो मोतीबहादुर आलेको, यो हो हुलाक कार्यालय। जुन मोतीबहादुर आलेको शालिग त्यहाँ किन त भन्दा पनि 2007 सालको क्रान्तिमा उहाँको मुख्य योगदान रहेको हामी भन्ने सुन्छौँ र भन्ने इतिहास छ। भवन निर्माणको लागि विभिन्न
ब्यानर सहित यहाँ उताबाट हान्नु पर्यो सबै म्याडमहरू।
यसले छेकियो कि
त्यताबाट हान्ने भने त्यताबाट अलिक स्थिर गरेर हान्ने भने।
सामग्रीहरू त्यहाँ छरपष्ट देख्न सक्छौँ।
होइन भन्न खोजेको, तान्ने भनेर के भन्छ।
तन्काउने भने
विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालयका प्रधान अध्यापकज्यू लगायत सम्पूर्ण सर म्याडमहरू, निर्माण व्यवसायी सुन्दर थापाज्यू, स्वास्थ्य चौकीका सम्पूर्ण कर्मचारी मित्रहरू र यो भवन शिलान्यास समारोहमा उपस्थित हुनुभएका पुतली बजार 8 वासी श्रद्धेय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई नमस्कार, जय नेपाल। आज मलाई अत्यन्त खुसी लागेको छ।
नगर प्रमुख बोल्दै हुनुहुन्छ,
2079 को निर्वाचनमा यहाँहरूले आफ्नो अमूल्य मत दिएर म लगायत हाम्रो टिमलाई पुतली बजार नगरपालिकामा निर्वाचित गराएपछि मैले पहिलोचोटि नै यहाँ आउँदाखेरि मेरो कार्यकालमा म जसरी भए पनि यो स्वास्थ्य चौकी भवन सम्पन्न गर्नेछु भनेर पटक पटक भनेको थिएँ।
भनाइहरू राख्दै हुनुहुन्छ।
गत साल पनि अघिल्लो वर्ष पनि हामीलाई अलिकति स्वास्थ्य मन्त्रालयबाट तपाईँहरूलाई पर्यो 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 भनेर भन्नुभयो र यो एउटा मात्रै समस्या मुलुकमा छैन। यस्ता स्वास्थ्य संस्था नभएका, चौकी नभएका धेरै 753 तहका 6700 वडाहरूमा धेरै समस्याहरू भएको हुँदा हामीले पहिलो, दोस्रो, तेस्रो वर्ष यो भवन शिलान्यास गर्न सकेनौँ। र मैले के भनेको थिएँ गत साल क्रान्ति दिवसमा आउँदा पनि, यदि स्वास्थ्य मन्त्रालयबाट नेपाल सरकारबाट भवन परेन र बनाउन सकिएन भने मैले पालिकाकै पैसाबाट भए, रकमबाट भए पनि, जसरी भए पनि मेरो कार्यकालमा मैले यो पुतली बजार नगरपालिका वार्ड नम्बर 8 मा स्वास्थ्य चौकी भवन बनाउने छु भनेर म अहिले एउटा प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यही अनुसार आज हामीले यो भवन शिलान्यास गर्ने अवसर मलाई मिलेको छ। वडा अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र यो भवन बनाउने क्रममा यहाँ उपस्थित हाम्रो निर्माण व्यवसायी, कामदार साथीहरू लगायत कसैलाई पनि कुनै किसिमको चोटपटक नलागिकन समयमै यो भवन सम्पन्न गरेर आगामी 83-84 को साउन 1 गतेदेखिबाट हामीले हाम्रै अहिले हामीले वडा कार्यालयमा सेवा त्यहाँबाट दिने भनेर अगाडि उता लगेका छौँ र आगामी साउन 1 गतेदेखि यही भवनबाट आज जुन हामीले शिलान्यास गरेका छौँ, यही भवनको उद्घाटन गरेर यही भवनबाट यो पुतली बजार 8 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य सेवा सुचारू गर्न पाइयोस् भन्ने कामनासहित यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरा भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। ठिक छ,
स्वास्थ्य नगर स्वास्थ्य चौकीमा कार्यरत सम्पूर्ण
म एउटा शिलान्यास कार्यक्रममा
भाकोट वडा नम्बर 8 का
सहकर्मी साथीहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय गुरुआमा तथा दाजुभाइ दिदीबहिनीहरू, मेयर साहबले सबै कुरा भनिसक्नु भएको छ।
वडा अध्यक्षज्यू बोल्दै हुनुहुन्छ। पुतली बजार नगरपालिका वडा नम्बर 8 अन्तर्गतका
अब त्यहाँ मैले धेरै यहाँहरूको समय लिन चाहन्न। हामी सीमित स्रोत र साधनका बावजुद पनि यो हामी भवन निर्माण स्वास्थ्य चौकी भवन निर्माण गरिरहेका छौँ।
उहाँले आफ्नो भनाइ राख्दै हुनुहुन्छ।
त्यति मात्रै नभएर विभिन्न विकास निर्माणका कार्यहरूमा हामी अहोरात्र खटिरहेका छौँ र यो स्वास्थ्य चौकी निर्माण गर्ने क्रममा हामी यहाँ धाएनौँ कि चाहे प्रदेशको होस्, सङ्घको होस्, अथवा चाहिँ हामी विभिन्न ठाउँमा कसलाई लगेर हुन्छ अथवा चाहिँ कसलाई पेपरहरू पठाएर हुन्छ, विभिन्न किसिमको कार्यक्रमहरू गर्दा गर्दै पनि हामी केही मात्रामा पछि परेकै थियौँ। र अस्ति अब क्रान्ति दिवसको दिन मेयर साहब आफै पनि बोलेर चाहिँ यो भवन यो मेरो कार्यकालभित्र सम्पन्न गर्छु जसरी पनि भनेर जसरी वचनबद्धता गर्नुहुन्छ, हामी जे बोल्छौँ त्यो गर्छौँ भन्ने एउटा स्पष्ट धारणा पनि यो स्वास्थ्य चौकी भवनले देखाएको छ र हामी यहाँहरूको बिचमा सदैव रहनेछौँ र आजको यस शिलान्यास कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
उहाँको भनाइ पनि सकिएको छ।
टिका लगाइदिनु, प्रसाद बाँडिदिनु।
तर्सिनु प्रसाद खाएर जाने होला नि।
हो ल, प्रसाद खाने हो नि।
ए म्याडम, ए सर, ए सुनिल सर झन् उतै घुम्नु, प्रसाद खाएर जाने अरे क्या।
प्रसादै सबैजना नातिन।
काटौँ न त्यसलाई ट्याक्की ट्याक पारेर।
निर्माण कार्य चलिरहेको देख्न सक्छौँ।
यहाँ तल पूजा गइगयो कि
अहिले भर्खरै
पण्डितजी सबैलाई टीका लगाइदिँदै हुनुहुन्छ।
9:30 बजे। हो, प्रसाद ल्याउनु म्याडम।
प्रसाद काट्नु न, तपाईँहरूलाई रोकेको। टिका लगाउँदै खालि काटौँ उता हिँड्नु।
खोइ के हो प्रसाद काट्नु काट्नु के हो काट्ने भने काट्नु पऱ्यो।
कुनै त्यो टिका लाउने लाउनु न हान।
ल ल ल ल।
पुण्य कमाउनु, टिका लगाएर पुण्य कमाउनु।
यो सबै समारेर लानु।
हाम्रो यो सबै ल ल
सधैँ हाम्रो यो स्टिलको होइन,
अङ्खरा कटोरा
अर्को पूजा सामग्री सबै छ।
ल ल
है, एकदम युट्युबमा आउनुपर्छ है, युट्युबमा आउनुपर्छ।
अब 1 गते साउन 1 गते सर्ने गरी बनाउने हो।
काम रोकेर
दसैँ अगाडि नै।
मैले लाउन हुन्न।
हामीले गर्ने।
तपाईँ लाउने होइन?
लाउने लाउने पक्की नै नलाउने।
मैले पनि टिका लगाइसकेको छु। यसरी यो शिलान्यास कार्यक्रमका केही क्लिपहरू मैले लिने अवसर मिल्यो र मैले यो भिडियो तयार गरेँ। अब प्रसाद लिने क्रम चलिरहेको छ।
धुतौरो सक्दैछ है, खाली हो।
घर ल्याएको
लिएर चाहिने होला नि भनेर राततिर भएको बेला ल्याएको छ कि नाटकको धुतौरो।
होइन
भिडियो हेरिसकेपछि हजुरहरूलाई
लाने हो त।
नाटक सक्दैछ कि
जे देख्नुभयो जस्तो लाग्यो त्यस्तै
ल बहिनी छिटो गरौँ त, ढिलो भएको छ। मेरो त अर्को कार्यक्रम छ।
यो त यहाँ काट्न पाएन र
कमेन्ट बक्समा छोडिदिनु हुन पनि अनुरोध छ।
काठी
त्यही भैँसौडाको देखि पनि होला।
प्रसाद लिने दिने क्रम चलिरहेको छ।
सधैँ ट्याप टिके नि हुन्छ त।
हजुरहरू देख्दै हुनुहुन्छ। नयाँ हुनुहुन्छ भिडियोमा च्यानलमा भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। लाइक कमेन्ट त आफ्नो ठाउँमा छँदैछ।
मेरो सबलाई पानी पानी राख्ने।
ल मलाई पर्दैन।
पानी पिउनु छ।
हाम्रो हेड सर।
हजुरकै हातले
सरहरूले पिउनुहुन्न अरे।
मुसालाई क्यारेर लहट्नेलाई यसमा
कार्यालय भवन उतापट्टि पछाडिपट्टि रहेको छ। यसरी बहाकोट स्वास्थ्य चौकीको शिलान्यास कार्यक्रम सकिएको छ। भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद।